यो चाहिँ संस्कार, संस्कार भन्छ है यसलाई चाहिँ, संस्कार।
चक्लेटै चक्लेट रहेछ।
फेरि यस्तो खालको चाहिँ खासै मन नपर्ने।
नमिठो भए पनि मिठो छ भनेर खाइदिनु होला।
अर्को कुन सिकायो? ओए दिदी, राम्रै दिदी, हाम्रै दिदी, हँसिली रसिली। Hello guys, welcome to my new video. So आज चाहिँ हामीहरू क्लास सकेर पनि, नगर न हौ। आज चाहिँ हामीहरू क्लास सकेर पनि यहाँ खाजा खानको लागि आएको छौँ। अनि यहाँ सुमी छ। हेलो सुमी सान।
हेलो।
हेलो सलिना। अनि म यता छु, अघि चाहिँ क्लियर आएको छैन होला। अनि सो हिजोको भ्लगमै म चाहिँ कन्टिन्यू गर्न खोज्दैछु। अनि सो हिजोको भिडियो म आज तपाईँहरूलाई हिजो सरप्राइज दिएको भिडियो म आज अपलोड गर्न गइरहेको छु। अनि सो आजको दिन पनि एकदम रमाइलो छ, बाहिर घाम लागेको पनि छैन। अनि हामीहरू चाहिँ होइन, हामीहरू चाहिँ यहाँनिर खाजा खानको लागि बसेको। मेरो साथीहरूको लागि चक्लेट दिइसकेँ हात। यो पनि दिनको लागि ल्याइदिएको छु। कस्तो भनेको छैन भन्दैछन् यिनीहरू। यो चाहिँ के हो? यो चक्लेट खाएर फ्यालेको यिनीहरूले नै हो। अनि सो
धन्यवाद। Thank you.
Rupesh दाइले पनि भन्नुभएको थियो, बिर्सेछु अब भोलितिर। सो गाइस, आज अब हामी खाजा खाएर अनि म चाहिँ घर जान्छु। अनि तपाईँहरूलाई म आजको दिन कस्तो हुन्छ देखाउनेछु। हिजोको सरप्राइज भिडियो पनि आज नै म अपलोड गर्नेछु, यसमा यही भिडियोमा कन्टिन्यू गर्नेछु।
भयो।
हेरेको हेरेकै।
Thank you भन, के चक्लेट दिएर पनि।
ये बड़ी अच्छी बात कही आप।
यिनीहरूले thank you पनि भन्दैन।
मैले चाहिँ भनेको छु नि फेरि। भनेको छु।
भिडियोमा मात्र एकचोटि thank you भनेपछि दोबारा नो।
भनिदेऊ न छिटो मुटु।
चक्लेट मात्र दियो।
जो कुनाफा कि घुनाफा चक्लेट खान्छ भने प्रियाको लागि सम्पर्क गर्नु होला।
प्रियाको घरमा धेरै छ।
बस, रुलाएगा क्या?
हामी दुईजना चाहिँ जहिले लेमन टी खाने भएर यहाँनिर स्वाङ पारेर लेमन टी खान्छौँ हामी दुईजना चाहिँ। हाम्रो लेमन टी आइसक्यो। ऊ चाहिँ लेमन टी खाँदैन अरे, होइन? अँ, आइस खान्छ ऊ। Okay guys, let's see. भयो? यसरी चाहिँ खोल्ने होला होइन यो?
कहिले खोल।
नम्बर वाला भएको चाहिँ कसरी खोल्नु त? ओइ! ताली बजाउनु कि म के गर्नु? यहाँ रिएक्सन देखाऊ।
चिज पनि देखाएको नि।
ओइ! साँच्ची यति धेरै चक्लेट।
वाउ। वाउ।
ब्याग त हेर्नु नि यहाँ पनि, त्यहाँ पनि देखाऊ ब्यागहरू।
तिम्रो लागि हो र त्यो ब्याग?
साँच्ची होइन?
कहाँ तिम्रो लागि?
मेरै लागि हुनुपर्छ। ए, मलाई यस्तै चाहिरहेको थियो। ओ सेट, ओ नो। हेर्नु न हौ, चक्लेटहरू फेरि। अनि यति धेरै चक्लेट कसले खाने? फेरि यस्तो खालको चाहिँ खासै मन नपर्ने।
फेरि यस्तो खालको चाहिँ खासै मन नपर्ने।
बिल्ल त्यही बिल्ल मान्छे तारिफ।
यस्तो चाहिँ मिठो लाग्छ। यसको लागि धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद दाजुलाई।
Thanks.
ओहो, यो त मिठो पो हुँदो रहेछ नि।
अँ, मैले खाएको।
अस्ति दिनेश दाजुले त ल्याएर खासै दिनु भएन।
ये कोई तरीका है भीख मांगने का?
कतिवटा रहेछ
यो? धेरैवटा पो रहेछ यो त।
चक्लेटै चक्लेट रहेछ। चक्लेटै चक्लेट रहेछ।
होइन, सुन पनि छ कि के हो?
त्यो सुनकै बट्टा होइन र?
आमा, होइन, यो सुन हो कि के हो?
होइन।
यो सुन नै हो साँच्ची?
ल, अनि के हो त?
वाइ, साँच्ची यो सुन।
वाइ, साँच्ची यो सुन।
साँच्ची सुन हो यो दाजु? धेरै धेरै धन्यवाद, thank you so much.
बंद करो, हाथ जोड़।
Oh my God, साँच्ची।
छि।
ल ल, लगाइदिइहाल्नु त।
म त खुसीले अब के गर्नु गाइज, घाँटी खाली भएको बेलामा आइपुगेछ।
लगाइदिइहाल्नु त।
ओहो, अब फेरि सुन लगाउनै नआउने क्या फेरि यो महँगी भएको बेलामा। कसरी हो, कहाँ हो? नै घाँटीमा ठिक नभएको रहेछ।
ठिक छ त।
यो अलिकति ए ठिक्क सुहाउने।
वा, कस्तो राम्री।
कस्तो।
उफ, कस्तो गर्मी भयो होला है।
अरू पनि हेरौँ न, अरू पनि छ कि। ए भगवान्, यो त मैले झन् चाहिएको भनेको थिएँ, ल्याइदिनु भएको। लु, धेरै धेरै धन्यवाद तपाईँलाई, मेरो रिक्वेस्ट स्वीकार गर्नुभएछ। आहाहा, अब त म यहाँदेखि भ्लग बनाउँछु। अनि यो ए अँ, अनि दाजु यो हुँदैन यस्तो बस। यो यस्तो मात्रै हो। ल गाइज, अब चाहिँ म यसरी बनाउँछु, पछि अब राम्रो भ्लग भएपछि चाहिँ म कोब्रा किनेर यसरी बनाउँछु।
कोब्रा किनेर यसरी बनाउँछु।
अब एउटा कमाइ छैन मेरो, अब दाइहरूले दिइराख्नु भएको छ। Thank you so much यसको लागि। मेन त यसको लागि है, महँगी बढेको छ त्यही पनि यहाँनिर। धेरै धेरै धन्यवाद। अनि अब हेरौँ न अरू पनि छ कि।
त्यो होइन।
यो होइन, कस्तो होइन भनेको। तपाईँ त देख्न सक्नुहुन्छ आमामा यति धेरै यति धेरै ब्याग पनि मेरै लागि जस्तो लाग्दैछ। अहिले किन्नु भएको छैन है, यो चाहिँ मेरो हो कि कसको हो तर मेरो होइन। होइन, यस्तो ब्याग चाहिरहेको थियो खासमा चाहिँ होइन, चाहिनु चाहिँ
ल ल, मिलाउ मिलाउ।
मेरै हुनुपर्छ। अनि चक्लेटहरू चाहिँ कति धेरै हो, my God. यो सुन हो कि होइन भनेर कन्फ्युज चाहिँ भएँ म एकचोटि होइन। सुन्ने रहेछ गाइस, छिमेकीहरूले सुन्छ होला होइन, यो सुन्ने रहेछ सुन। छिमेकीलाई अब के सुनाउनु भनेर सुन है गाइस, सुन। ए यो त उसको यसको कहाँ छ। अनि यो चाहिँ मलाई चाहिरहेको थियो, मैले दाइलाई रिक्वेस्ट गरेको थिएँ, ल्याइदिनु भएछ। Thank you so much. म त गोल्डी भइसकेँ, गोल्डीमा।
ल।
त्यही हो।
इन गरौँ।
चक्लेट।
थाहा छ।
यो मेरो लागि होइन?
यो चाहिँ रोशनीको लागि है, यो चाहिँ।
ओ, तर मैले 1% सोचेको थिएन।
मैले चाहिँ यो पाइसकेँ गाइस, यो पाइसकेँ गाइस। अनि अर्को पनि
ए घडी, तेरो घडी पनि छ।
ए
मन पऱ्यो बहिनी, रोशनी बहिनी?
अँ, मन पर्यो।
मम्मीको यो घडी चाहिँ
ए गाइस, घडी पनि आयो यहाँ।
Thank you दाजु।
एक ब्याग पाएँ यार, ब्याग। एक्कासी तिमीलाई पनि ब्याग चाहिरहेको थियो होइन तर?
चाहिरहेको थियो।
गाइस, मेरो घडी पनि आइसक्यो, यहाँनिर देख्न सक्नुहुन्छ, त्यहाँनिर पनि आइसक्यो।
गोल्डी
अब घडी पनि आइसक्यो, एकदम राम्रो छ घडी पनि। तर यो कसरी लगाउने थाहा छैन है, म यस्तो घडी लगाएको छुइनँ अनि कसरी थाहा हुन्छ त। Thank you so much मेरो प्यारो प्यारो दाजु, मेरो प्यारो दाजु मनिष दाई। अनि विनेश दाईको पनि सल्लाह छ भने विनेश दाईलाई पनि धेरै धेरै धन्यवाद, हृदयदेखि नै मेरो प्यारो प्यारो दाईहरूलाई धन्यवाद। ओ my God, यहाँनिर यति धेरै चक्लेट आइराखेको छ। दाईले पठाउनु भएको, पठाउनु भएको होइन, सरी, ल्याइदिनु भएको दाईले। चक्लेटहरू चाहिँ यति धेरै छ है गाइज। रोशनी, तिमीलाई ब्याग मन पर्यो?
मन पर्यो, राम्रो छ।
अनि
thank you so much दाजु, धेरै धेरै धन्यवाद ब्यागको लागि, यति राम्रो ब्यागको लागि।
ब्यागको लागि। म चाहिँ भ्रममा थिएँ यो ब्याग पनि मेरो भनेर। लोभी मान्छे यस्तै हो अरे क्या, लोभी मान्छे यस्तै हो अरे क्या। अनि सो चक्लेट चाहिँ यो रोशनीको लागि पनि हो, मेरो लागि पनि हो।
दुवैको लागि हो, हाम्रो लागि चक्लेट आइसक्यो यहाँनिर। अब हामी चक्लेट खायौँ, चक्लेट खाएर खाना त बनाउनै पर्ने हुन्छ।
अब हामी ह्याप्पी ह्याप्पी।
अब खाना बनाउन जान्छौँ, ह्याप्पी भयौँ। अब मिठो खाना बनाएर दाइलाई खुवाउँछौँ।
बङ ए बङ।
अनि म चाहिँ अहिले चाहिँ घर आइपुगेर नि अब फेरि म दाइ अनि बहिनी चाहिँ उता पाहुना जानुपर्ने हुन्छ पानबारी। सो let's go. यहाँनिर दाजु हुनुहुन्छ। हेलो दाजु, दाजु चाहिँ हामीलाई लिन आउनुभएको यहाँनिर।
म यहाँ घामले डढेर काले भइसकेँ, छिटो किताब
म चाहिँ यता छु। खोइ रोशनी बहिनी आएकै छैन त नि। अब चाहिँ साथीहरू हामी चाहिँ गएको पानबारी दाजुको घर। तपाईँ कतादेखि आउनुभएको कि हामीलाई नै लिन आउनुभएको?
माथि चिन्डे डाँडा गएको थिएँ क्या आज, साकेलाको त्यहाँ।
ए अँ,
अनि उता चौबस्ता गएको थिएँ,
ए अँ, भाउजूहरू चाहिँ माथि जानुभएको मन्दिर?
मन्दिर गएर आएर म चिन्डे डाँडा गएको।
ए तपाईँ पनि जानुभएको? रमाइलो भयो होला नि। कस्तो छ माथिको मौसम, गर्मी छ कि जाडो?
दामी थियो, यहाँ आएर गर्मी
माथि त नि कस्तो हुस्या चलिरहेको छ नि, हुस्याइरहेको छ।
चिसो हावा चलिरहेको।
फाइनल्ली हामी चाहिँ दाजुको घर आइपुग्यौँ यहाँनिर। अब पाहुना गएपछि यहाँ दिनु पर्दैन त,
ए ढोकाभित्र बाहिर हुँदैन है,
अब भित्रै दिनुपर्छ।
के भित्रै गएर। ल अस्तिको चाहिँ विनेशको, यो चाहिँ मनेशको।
यो चाहिँ मनिषा,
प्रियाको त अहिलेसम्म आएकै छैन।
मेरो पछि आउँछ अब बिस्तारै।
ल म चाहिँ मामुलाई ढोग्नु पऱ्यो।
ल।
ल मामु ढोक्नु पऱ्यो तपाईँलाई।
खुट्टा ल हेलो आन्टी,
ल लसुन कि दुई
खुट्टामा पो धुनु।
मामु लसुन चाहिँ ल।
ल यो चाहिँ संस्कार, संस्कार भन्छ है यसलाई चाहिँ, संस्कार।
म चाहिँ यहाँनिर दिदीको टिकटक बनाइदिन लागेको। हाम्रो दिदी राम्रै दिदी, हाम्रो दिदी हँसिली रसिली। उहाँ चाहिँ साकेलादेखि भर्खर आउनुभएको। यहाँनिर म चाहिँ टिकटक बनाइदिन लागेको। यता हाम्रो मामु चाहिँ यता पानी दिँदै हुनुहुन्छ कुखुराहरूको लागि। म टिकटक बनाउँदैछु यहाँनिर। पसिना सरी भइसके घामले। यस्तो छ पानबारी, रमाइलो छ।
अनि
आमा कहिलेदेखि टेक्वान्डो सिकेको?
म त 4 वर्ष हुन लाग्यो।
रिप्चो
5 महिना।
5 महिना। कसले बढी खेल्छ?
म त ब्ल्याक बेल्ट पुग्नु पर्ने ऊ स्कुलको
रिप्चो व्हाइट बेल्ट,
अँ
इक्जामले गर्दा।
दिकुम कुन बेल्ट हो यो?
Step blue.
Step blue, भुङ्गे step green.
Step blue. आयो ल रिप्चो कहिले खतरा हुने तिमी कहिले?
म जिते जी हुँदैन,
अँ तिमी कहिले हुने ब्ल्याक बेल्ट?
अब 2 वर्ष लाग्छ।
नुन पर्ने रहेछ त
अझै?
अनि इक्जामको टाइम।
आमा लु देखाउ त, एउटा डेमो देखाउ न त नि, कस्तो के के सिकाउँछ?
अहिले पराइदिनु यो
अँ
अनि अनि त्यहाँ पछाडि किकमा,
अलिक मजाले।
किक त्यति मात्रै आउँछ? किक त्यति मात्रै?
हजुर, अनि त्यहाँ पछाडि
ल रिप्चोले पनि एक किक हानिदेऊ न त नि, यहाँ एक किक देखाउ न त, एक किक देखाउ न रिप्चो
इन आउट, आउट इन, अनि ह्यामर किक, त्यहाँ पछाडि स्ल्याप,
फेरि। अँ अनि अर्को कुन सिकायो?
अनि स्ट्रेट,
ओइ मलाई लाग्छ है। अँ ल त्यहाँदेखि गर अब चाहिँ।
अनि फ्लाइङ किक,
अँ उडी उडी पनि हान्दो रहेछ त नि।
अनि लास्ट।
ल
यो कम्प्लिटली आउँदैन।
ल ऊ रिप्चोलाई आउन लाग्यो।
बटरफ्लाई।
ल बाई बाई।
The यो यहीँ तपाईँले यहीँ फलाउनु भएको?
तपाईँ चाहिँ के किन्नुहुने दिदी?
म भेन्डी रायो साग
ए गजब पो रहेछ पानबारी त नि, घरमा बस्दा बस्दै छेउ घर। यहाँ चाहिँ फेरि कस्तो राम्रो रहेछ यो घाँसहरू यहाँनिर ब्याकग्राउन्डमा।
40 हो। सागमा राख्नु हो नि।
पानबारी बजारमा एक सुन्दरी घाम हेरेर बसिरहेको सनसेट। यहाँनिर खाजाहरू खाएर बस्दैछौँ।
मेरो सुनहरू
गाइज हाम्रो चाहिँ यहाँनिर पाहुनालाई खाना खुवाउँदै हुनुहुन्छ यता भाउजू दाईहरूले चाहिँ।
यो त कस्तो मलाई त भात दिँदैन त यसले।
यता हुनुहुन्छ पाहुनाहरू चाहिँ।
होइन तिनवटा काँक्रा उचाल्छु नि त नि।
यो अचार ल्याउ ल्याउ सानी
ल हाम्रो चाहिँ खाना आइसक्यो गाइज। अब चाहिँ हामीहरूले खानुपर्ने हुन्छ पाहुना दिदी।
यहाँको अचार
यता हाम्रो दाईहरू पनि हुनुहुन्छ, दिदीहरू।
पाहुना अचार है, अचार हालिस् तैँले? ल
विजयले भनेको तपाईँकै घरको
स्पेसल मासु।
खायौँ है।
लोकल मासु हो।
यस, लोकल।
लोकल। अचार पनि लोकल नै हो। पाहुनालाई चाहिँ यतिको गर्नुपर्ने हुन्छ।
टोपी हेर न।
ए, अक्षय कुमारले सिकाएको।
लु खाइम न मामु, दाजु, भाउजू।
नमिठो भए पनि मिठो रहेछ भनेर खाइदिनु होला।
ए, हुन्छ नि।
भ्लग बनाऊ, हामी खान्छौँ, तिमी एकछिन भिडियो बनाइदेऊ न, खाएको पनि बनाउनु पऱ्यो नि।
अब म खाएर भन्छु मिठो कि नमिठो। ल, तपाईँले मिठो भन्नुभयो नि। अब म दाजु यहाँ हेर्नु, म यहाँ रिएक्सन देखाउँछु।
रुवानीले खाएको हेर।
त्यो मुकबाङ तरिकाले नखाऊ है, हिरोइन तरिकाले खाऊ।
एकदम मिठो रहेछ, अचार झन् मिठो होइन दिदी? थप्नु न अलिकति सक्दा।
त्यसरी खान्छ।
त्यसरी खाने आउँदैन, अब के गर्नु त?
ठुलो ठुलो ऊ घाँस छैन है, यसरी खाना।
त्यसो भए अबदेखि
हिरोनीको दाई।
ए, यस्तो यसरी त खानु रहेछ त्यसो भए।
म त भिलेनमा परेँ।
टिस्यु छैन, मुख पुछिहाल्नु पर्ने।
Good night, bye bye सबैजनालाई, भाउजूलाई पनि।
सबैले हाम्रो बहिनीको च्यानलमा सब्सक्राइब गरिदिनु होला अनि लाइक पनि गरिदिनु होला।
ए, तपाईँको छोराको।
Thank you for watching this video guys. आज चाहिँ हाम्रो भ्लग यति मात्रै हो। अब हामी सुत्न गएको, बाई बाई।